नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो अर्को भिडियोमा। आज चाहिँ हामी गोरखापत्रमा प्रकाशित हुने, साप्ताहिक रूपमा प्रकाशित हुने गोरखापत्र लोकसेवा ज्ञान सागर लिएर आएका छौँ, जुन चाहिँ यो मङ्सिर 5 गते प्रकाशित गरिएको हो। यो चाहिँ टङ्क केसीले तयार पार्नुभएको हो, जुन प्रश्नहरू चाहिँ तपाईहरूको परीक्षामा एकदमै सोध्ने सक्छ, समसामयिक तथा वस्तुगत स्ट्याटिक जीके अन्तर्गत सोध्न सक्छ। त्यसैले एकदमै महत्त्वपूर्ण छ। तपाईहरूले हेरिसक्नुभयो होला र हामीसँग पनि हेर्नुहोला भन्दै अब भिडियो सुरु गर्न चाहन्छौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब नगर्नुहुने साथीहरूले सब्सक्राइब गरिदिनु होला र यो भिडियोमा लाइक शेयर पनि गरिदिनु होला भन्दै अब भिडियो सुरु गर्छौँ। हाम्रो पहिलो प्रश्न रहेको छ। पहिलो प्रश्न छ, नेपालमा कर दिवस कहिले मनाइन्छ? यो चाहिँ मङ्सिर 1 गते, हरेक वर्षको मङ्सिर 1 गते मनाइन्छ। यस वर्षको कर दिवसको नारा भनेको कर प्रणालीको सार, लगानीको आधार भन्ने रहेको छ। राजस्व परिचालनका लागि आन्तरिक राजस्व विभागले आन्तरिक राजस्वतर्फ मुख्यतः आयकर, मूल्य अभिवृद्धि कर, भ्याट र अन्तशुल्क तथा तोकिएको बमोजिमका कर तथा शुल्कहरूको प्रशासन गर्दै आएको छ। करदाता मैत्री कार्यप्रणाली अवलम्बन गरी स्वैच्छिक कर सहभागिता बढाउने र कर सहभागिता लागत र सञ्चालन न्यून गर्दै करको दायरा विस्तार गर्ने उद्देश्यले साबिकको कर विभाग तथा मूल्य अभिवृद्धि कर विभागलाई एकीकृत गरेर विक्रमसम्वत 2058 वैशाख 2 गते आन्तरिक राजस्व विभागको गठन भएको हो। विभाग अन्तर्गत एक ठूला करदाता कार्यालय र एक मध्यम स्तरीय करदाता कार्यालय र 43 आन्तरिक राजस्व कार्यालय र 39 करदाता सेवा कार्यालय समेत गरेर 84 कार्यालय सञ्चालनमा रहेका। अब 2080-81 मा कुल राजस्व रु 10 खर्ब 58 अर्ब असुली भएकोमा आन्तरिक राजस्व विभागको योगदान कुल राजस्व असुलीको 50.33% रहेको। अब 2080-81 मा आन्तरिक राजस्वको शीर्षकगत असुलीको प्रतिशत विश्लेषण गर्दा सबैभन्दा बढी योगदान आयकरको 45.40% रहेको र त्यस्तै मूल्य अभिवृद्धि करको योगदान 24.40% र अन्तशुल्कको 19.24% र ब्याज कर योगदान भने 6.91% र बहाल करको योगदान भने थोरै 0.51% र स्वास्थ्य सेवा शुल्कको भने 1.24% र शिक्षा सेवा शुल्क भने 0.61% रहेको डाटामा छ। त्यस्तै 2081 असार मसान्तसम्म व्यावसायिक स्थायी लेखा नम्बर बी प्यान लिने करदाताको सङ्ख्या 2,27,668 पुगेको। त्यस्तै 81 असार मसान्तसम्म व्यक्तिगत स्थायी लेखा प्यान तर्फ कुल करदाता 4,26,000 42,67,146 पुगेको। यसरी अब 81 अनुसार असार मसान्तसम्म व्यावसायिक र व्यक्तिगत लेखा नम्बर लिएका कुल करदाताको सङ्ख्या भने 62,94,828 पुगेको छ। त्यस्तै कर सेवा दिवस, राष्ट्रिय कर दिवस 2081 का अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो? यसको सही उत्तर हो नेपाल टेलिकम संस्था भने व्यक्तिगत भने राजबहादुर शाह रहेका छन्। र सम्मानित हुने व्यक्ति तथा संस्थाहरू भने सबैभन्दा धेरै आयकर तिर्ने संस्था नेपाल टेलिकम भएको, एकलौटी फर्म मार्फत श्रुति ट्रेडर्स, निर्यात गर्ने डाबर नेपाल, सूचना प्रविधि निर्यात कोडबतार टेक प्रणाली, त्यस्तै कृषि तथा पशुपन्छी जन्य उद्योगमा पतञ्जलि आयुर्वेद, बैंक तथा वित्तीय संस्था अन्तर्गत नबिल बैंक, स्वास्थ्य सेवा तथा शैक्षिक संस्थातर्फ लुम्बिनी मेडिकल कलेज, त्यस्तै पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी होटल, त्यस्तै वस्तु व्यापारमा भाटभटेनी सुपर मार्केट, त्यस्तै 50 करोडदेखि 1 अर्बसम्मको कारोबारमा बढी कर तिर्ने भने सिडिएस एन्ड क्लियरिङ, त्यस्तै ऊर्जातर्फ भोटेकोशी पावर कम्पनी, रेमिटेन्स तथा मनी ट्रान्सफरमा सिटी एक्सप्रेस मनी ट्रान्सफर, त्यस्तै व्यक्तिगत आयकरमा राजबहादुर शाह हामीले अघि नै भन्यौँ, मूल्य अभिवृद्धि कर भ्याटतर्फ धेरै र नियमित कर तिर्ने भने होङ्सी सिमेन्ट रहेको छ। र 50 करोडसम्म कारोबार भएका मध्ये धेरै कर तिर्ने सोल्टी इन्टरप्राइज र विशेष उद्योग अन्तर्गत वरुण वेबरेज रहेको छ।
त्यस्तै हाम्रो तेस्रो प्रश्न रहेको छ, सन् 2024 नोभेम्बरको तथ्याङ्क अनुसार विश्वको सर्वाधिक प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो? यो सही उत्तर हो लाहोर, पाकिस्तान। यो सन् 2024 को नोभेम्बरमा लिएको डाटा हो। सिङ्गापुर स्थित वायुको शुद्धता मापन गर्ने वेबसाइटका अनुसार लाहोरको वायुमण्डल अथवा वायु प्रदूषण चाहिँ सबैभन्दा उच्च रहेको र काठमाडौँ सो सूचीमा छैटौँ नम्बरमा रहेको र काठमाडौँको मुटु मानिने रत्न पार्क भने वायु गुणस्तर 165 QI मापन भएको। यो मापन भने 2081 कार्तिक 28मा भएको थियो र वायुको गुणस्तर 100 QI भन्दा माथि भएमा मानव स्वास्थ्यका लागि हानिकारक मानिने गरिन्छ। 100 QI यो चाहिँ एकदम सम्झिनु पर्ने हुन्छ। त्यस्तै हाम्रो 4 नम्बरमा रहेको प्रश्न छ, क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपटक कहिले छनौट हुन सफल भएको हो? यो चाहिँ विक्रम सम्वत 2081 कार्तिक 28 अर्थात् सन् 2024 नोभेम्बर 13मा नेपालको महिला U19 cricket टिमले कार्तिक 28मा ICC U19 विश्वकप खेल्ने सपना साकार पारेको हो। यसअघि नेपाली पुरुष क्रिकेटको U19 तथा सिनियर पुरुष क्रिकेट दुई पटक T20 विश्वकप खेलेका छन्, सन् 2014 अनि सन् 2024मा। संयुक्त अरब इमिरेट्स UAE को दुबई स्थित G7 रङ्गशालामा भएको ICC महिला U19 विश्वकप एसिया छनौटको अन्तिम खेलमा घरेलु टोली UAEलाई 8 विकेटले हराउँदै नेपालको महिला U19 टिमले इतिहास बनाएको हो। नेपालले अब 16 टिम सहभागी हुने विश्वकपमा अस्ट्रेलिया, बङ्गलादेश, स्कटल्यान्ड विरुद्ध समूह डीमा खेल्नेछ। UAE विरुद्धको जितले नेपाल विश्वकपमा मात्र होइन U19 महिला एसिया कप खेल्न समेत योग्य भएको छ। नेपाल अर्को महिना मलेसियामै हुने U19 महिला एसिया कप खेल्नेछ। एसिया ICC U19 को महिला T20 विश्वकप एसिया छनौटको विजेता बन्दै नेपाल पहिलो पटक U19 under 19 महिला T20 विश्वकपमा छनौट भएको हो। त्यस्तै पाँचमा छ, प्रेस स्वतन्त्रता सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? यो चाहिँ 74औँ स्थान। त्यस्तै 6 नम्बरमा छ, दाजुभाइ र दिदीबहिनी बिचको आत्मीय प्रेमको प्रतीकका रूपमा मनाइने सामा चखेवा पर्व कहाँ प्रचलनमा रहेको छ? यो चाहिँ तराईमा। यो पर्व कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाइन्छ। यो पर्व दिदीबहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै मनाउने गर्दछन्। त्यस्तै हाम्रो 7 नम्बरमा रहेको प्रश्न छ, सबैभन्दा कम उमेरमा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउन सफल पर्वतारोही को हुन्? यसको सही उत्तर हो मिङमा ग्याल्जेङ शेर्पा बेदिङ दोलखाका। र उनी सन् 2022मा पहिलोपटक मनास्लु हिमाल आरोहण गरेका र मिङमाले सन् 2024सम्ममा सो सफलता हासिल गरेका 14वटा 8000भन्दा माथिका हिमाल चढेर। त्यस्तै मेक्सिकोमा 8 नम्बरमा छ, मेक्सिकोमा सम्पन्न वाइल्ड लाइफ कन्जर्भेसन चलचित्र महोत्सवमा अनरेबल मेन्सन अवार्ड जित्न सफल वृत्तचित्र कुन हो? यो चाहिँ स्नो लियोपार्ड भन्ने रहेको छ। यो चाहिँ सन् 2024 अक्टोबर 24देखि 27सम्म सञ्चालनमा थियो। त्यस्तै 9 नम्बरमा छ, राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 29मा सहभागी हुन अजरबैजान कहिले प्रस्थान गर्नुभयो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 कार्तिक 25मा। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल त्यसतर्फ प्रस्थान गर्नुभएको। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा कोप 29को सम्मेलनलाई सम्बोधन गर्दै हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने कुरा हृदयगमन गर्न विश्व समुदायलाई आह्वान गरिएको। अजरबैजानको बाकु सहरमा 2081 कार्तिक 26 गतेबाट सुरु भएको सो जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औँ सम्मेलन कोप 29मा विश्वस्तरीय नेताहरूको सत्रलाई उच्चस्तरीय सत्रलाई कार्तिक 27मा सम्बोधन गर्दै राष्ट्रपति पौडेलद्वारा सो आह्वान गर्नुभएको हो।
अब यो धेरै लामो छ, यो आवश्यक पनि छैन र हामी अब 10 नम्बरमा जान्छौँ। 10 नम्बरमा प्रश्न छ, सामाजिक सञ्जाल मार्फत सर्वाधिक आम्दानी गर्ने इन्फ्लुएन्सरको सूचीको पहिलो नम्बरमा पर्ने व्यक्ति अथवा सफल व्यक्तित्व को हुन्? यो चाहिँ सही उत्तर छ जिम्मी डोनाल्डसन। त्यस्तै 11 नम्बरमा छ, राजधानी काठमाडौँमा चौथो संस्करणको कान्तिपुर कन्क्लेभको आयोजना कहिले गरियो? यो चाहिँ विक्रमसम्म 2081 कार्तिक 28 देखि 29 गतेसम्म 2 दिन चलेको। यसमा चाहिँ शासन प्रणाली माथिका प्रश्न, सार्वजनिक सेवा प्रवाहका मुद्दा, आर्थिक विकासका अवधारणा, नवप्रवर्तनका आयाम, क्षेत्रीय सहकार्य, भूमण्डल चुनौतीमाथि बहसका लागि कान्तिपुर मिडिया ग्रुपले कन्क्लेभ आयोजना गरेको हो। यो पनि तलको कुराहरू खासै आवश्यक छैन। त्यस्तै हामी अब 12 नम्बरको प्रश्नतिर जान्छौँ। नेपाल बिमा प्राधिकरणका अनुसार 2081 असोज मसान्तसम्म जीवन बिमामा आबद्ध नेपालीको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 42.87%। त्यस्तै 2081 असोजसम्म सक्रिय बिमालेख सङ्ख्या 1,27,37,66,478 रहेको। नेपालमा बिमा प्राधिकरणका अनुसार अब 81-82मा बिमा पहुँच भने 50% पुर्याउने लक्ष्य लिएको छ है, यो चाहिँ आवश्यक छ। त्यस्तै 13 नम्बरमा छ, ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिवारा मन्दिरसम्म पुग्ने केबल कारको निर्माण शिलान्यास कहिले भएको हो? यो चाहिँ 2081 कार्तिक 23 गते। त्यस्तै 14 नम्बरमा छ, कवि डाँडा आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? यो चाहिँ प्राध्यापक कृष्ण गौतमलाई प्रदान गरियो। प्राध्यापक गौतमको अद्वैत उपन्यासका लागि सो पुरस्कार प्रदान गरियो। पुरस्कारको राशि भने 1,25,000 रुपियाँ रहेको। त्यस्तै 15 नम्बरमा छ, नेपालमा उत्पादित विद्युत पहिलोपटक बङ्गलादेशमा कहिले निर्यात गरियो? यो चाहिँ धेरै ठाउँमा सोधिराखेको छ। कार्तिक 30 गते 2081 अर्थात् सन् 2024 नोभेम्बर 15। यो तलको कुराहरू पनि कुनै कुनै आवश्यकै छ। त्यस्तै अब हामी 16 नम्बरको प्रश्नमा जान्छौँ। आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2081 को षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? यो चाहिँ प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीलाई प्रदान गरियो। पुरस्कारको राशि 1 लाख रुपियाँ हुने। त्यो षडानन्द राष्ट्रिय समाज सेवा पुरस्कारको राशि भने 51,000, जुन चाहिँ समाजसेवी सुश्री भद्रकुमारी घलेलाई प्रदान गरियो। र प्रतिष्ठानले यस वर्षको षडानन्द क्षेत्रीय पुरस्कार 51,000 राशिको पुरस्कार चाहिँ साहित्यकार कुन्ता शर्मालाई प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै हाम्रो 17 नम्बरको प्रश्न रहेको छ, आनन्द संहिता नामक कृतिका कृतिकार को हुन्? यो चाहिँ घनश्याम खड्का रहेको छ। त्यस्तै गरी हाम्रा आजको वस्तुगत प्रश्नहरू चाहिँ सकिएका छन्। अब हामी विषयगत प्रश्नतर्फ अगाडि बढ्छौँ। विषयगत प्रश्नहरू 5वटा रहेका छन्। अब यसमा चाहिँ सङ्घीयता संरचना, सङ्घीय संरचनामा तहगत समन्वय भन्ने टपिक्समा थियो। अब यसमा चाहिँ 1 नम्बरको प्रश्न छ, शासकीय सुधार भन्नाले के बुझिन्छ? शासकीय सुधार मार्फत सुशासनको अनुभूति गराउन सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनले व्यवस्था गरेको शासकीय सुधार इकाइको काम, कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस् भन्ने रहेको छ। यसमा मुलुकको शासकीय प्रबन्धमा विद्यमान नीति, कानुन, संरचना, कार्यप्रणाली, व्यावहारिक अभ्यासमा देखिएका कमी कमजोरीहरू सुधार गर्दै सार्वजनिक निकायलाई दक्ष, मितव्ययी र पारदर्शी र जनउत्तरदायी बनाई नागरिकमा सुशासनको अनुभूति दिलाउने प्रयास नै शासकीय सुधार हो। शासकीय सुधार भनेको शासनको आधारभूत तहलाई नै परिमार्जित गर्नु अथवा सकारात्मक परिवर्तन गर्नु नै त्यो पनि शासकीय सुधार हो। अब यो एक बहुआयामिक र अन्तर्सम्बन्धित विषय पनि हो। शासन, सेवा प्रवाह, विकास व्यवस्थापन, नियमन लगायतका सरकारी काम कारबाहीमा विद्यमान ढिलासुस्ती, गैर जिम्मेवारीपन, अपारदर्शिता, दोहोरोपन, स्रोत साधनको दुरुपयोग जस्ता विकृति न्यूनीकरण गरी मुलुकको तीव्र आर्थिक सामाजिक रूपान्तरण एवं नागरिक सन्तुष्टि अभिवृद्धिमा योगदान गर्नु यसको मुख्य उद्देश्य हुन आउँछ। नेपालमा सरकारका काम कारबाहीलाई शासकीय सुधारको मान्यता अनुरूप सञ्चालन गर्न सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनले प्रत्येक कार्यालयमा शासकीय सुधार इकाइ गठन गरिने कुरा उल्लेख गरेको छ। अब यसमा शासकीय सुधार इकाइका काम, कर्तव्य र अधिकारहरू के के छन् त? अब यसमा छ, शासकीय सुधार इकाइको प्रमुख काम नेपाल सरकारका विभिन्न मन्त्रालयबाट सम्पादन हुने कार्यलाई शासकीय सुधारको मान्यता अनुरूप निरन्तर रूपमा सुधार गर्ने नीति अख्तियार गरी कार्यान्वयन र सञ्चालन गर्न अभिप्रेरित गर्नु हो। सुशासन नियमावलीमा उल्लेख भए बमोजिम यस इकाइका अन्य जिम्मेवारी अधिकारहरू निम्न छन्। यसमा छ, मन्त्रालयबाट सम्पादन हुने काम सम्बन्धी कानुन, नीति र कार्यविधि निर्माण एवं सुधारका लागि सूचना, सल्लाह, पृष्ठपोषण उपलब्ध गराउने हो। मन्त्रालय सम्बन्धी कार्य प्रक्रिया र कार्यविधि सुधारका लागि निरन्तर कार्यशील रहने अथवा क्रियाशील रहने। अब छ अर्को, सार्वजनिक प्रशासन र व्यवस्थापनमा नवीनतम मान्यताको प्रयोगबाट कार्यालयको कार्य सम्पादनमा गुणस्तरमा सुधार ल्याउन प्रयासरत रहने। शासकीय सुधारको सम्बन्धमा तालिम, गोष्ठी र अन्तर्क्रिया सञ्चालन गर्ने गराउने। शासकीय सुधारलाई शासन व्यवस्थाको अभिन्न अङ्गको रूपमा पनि विकास गर्ने। त्यस्तै सार्वजनिक सेवा वितरण र शासकीय सुधारको सम्बन्धमा अवलोकन र अनुगमन गरी कार्यालय अथवा मन्त्रालयबाट सम्पादन हुने काम कारबाहीलाई मितव्ययी, दक्ष र जनमुखी बनाउने र सूचना प्रविधिको उपयोगमा बहुपक्षीय क्षेत्रको खोजी गर्ने। र अन्त्यमा निष्कर्ष भनेर पनि लेख्न सक्छौँ। शासकीय सुधार राजनीति, प्रशासन र नागरिक सबैको साझा मुद्दा हो। सुधारको राजनीतिक नेतृत्व र प्रशासनिक प्रतिबद्धता र नागरिक दबदबाबाट अथवा दबावबाट मात्र शासकीय सुधारलाई तार्किक निष्कर्षमा पुर्याउन सकिन्छ। अब त्यस्तै हाम्रो 2 नम्बरमा छ प्रश्न चाहिँ, जलवायु परिवर्तनलाई सम्बोधन गर्ने रणनीतिका रूपमा पहिचान गरिएका न्यूनीकरण रणनीति र अनुकूल रणनीतिबीच रहेका विभिन्न भिन्नताहरू प्रस्तुत गर्नुहोस्। साथै जलवायु परिवर्तनको उचित सम्बोधन गरी यसका जोखिमहरू न्यूनीकरण गर्न विकसित र विकासोन्मुख मुलुकहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्ला, आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। यसमा छ, जलवायु परिवर्तन नियमित प्रक्रिया हो। यो प्राकृतिक कारण, मानव सिर्जित कारणबाट दुवैबाट हुने गर्छ। प्रकृतिले पनि सिर्जना गर्छ र मान्छेले पनि त्यसलाई जलवायु परिवर्तन गर्नका लागि उत्प्रेरित गराउने सिर्जना गर्न सक्छ। जलवायु परिवर्तनलाई सम्बोधन गर्न विश्वव्यापी रूपमा पहिचान गरिएका रणनीतिहरूको रूपमा न्यूनीकरण वा निष्प्रभावीकरण र अनुकूलनलाई लिइन्छ। यी दुवै अवधारणाहरू सँगसँगै अगाडि सारिएको र आपसमा सम्बन्धित रहे तापनि यी दुई बीच आधारभूत भिन्नता समेत रहेको छ। अब यसमा छ न्यूनीकरणको विषयहरू। वायुमण्डलमा हरितगृह ग्यासको उत्सर्जन कम गरी दीर्घकालीन रूपमा जलवायु परिवर्तनका असरहरू कम गर्ने मान्यतालाई न्यूनीकरण वा निष्प्रभावीकरण भनिन्छ, कम गर्ने प्रक्रिया। त्यस्तै जलवायु परिवर्तनका असर सिर्जना गर्ने कारकहरूको न्यूनीकरणमा केन्द्रित हुन्छ। यसको दायरा फराकिलो र विश्वव्यापी हुन्छ। यो दीर्घकालीन रूपमा जलवायु परिवर्तनका असर न्यूनीकरण गर्ने सोचबाट निर्देशित हुन्छ। जलवायु परिवर्तनका कारक तत्त्वहरू न्यूनीकरण गरी जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्न जोड दिने हुँदा यो रणनीति सकारात्मक अथवा सक्रियात्मक अथवा प्रोएक्टिभ किसिमको हुन्छ। त्यस्तै अनुकूलनमा रहेको छ 2 नम्बर अथवा खमा। जलवायु परिवर्तनबाट वर्तमानमा देखिएका र भविष्यमा पर्न सक्ने असरहरूबाट हुने जोखिमलाई कम गर्ने कार्य अथवा पहललाई अनुकूलन भनिन्छ। भविष्यलाई चाहिँ वर्तमानमा देखिने र भविष्यमा चाहिँ कम गर्ने किसिमको। यसले जलवायु परिवर्तनका कारण सिर्जित असरहरूलाई मानव जीवन अनुकूल बनाई त्यससँग जुझ्दै अगाडि बढ्नुपर्ने कुरामा जोड दिएको छ। अब कुनै पनि विषय कुनै एक विषयगत क्षेत्र वा भौगोलिक क्षेत्रमा सीमित हुन सक्छ। यो तत्कालीन असरहरूसँग जुझ्ने र भविष्यका लागि तयारी रहने सोचबाट निर्देशित हुन्छ। जलवायु परिवर्तनका असरहरू देखा परे पश्चात समुदाय र मानव जातिको जलवायु परिवर्तन सहनशीलता क्षमता विकासमा लक्षित हुने हुँदा यो प्रतिक्रियात्मक रियाक्टिभ प्रकृतिको हुने गर्छ। अब यसमा छ जलवायु परिवर्तन सम्बोधन गर्न विकसित र विकासोन्मुख मुलुकहरूको भूमिका के कस्तो छ भन्ने रहेको छ। औद्योगिक मुलुकहरूले विश्वव्यापी कार्बन उत्सर्जनबाट महत्त्वपूर्ण हिस्सा ओगट्दै आएका छन्। मुलुक अथवा गरिब मुलुकहरूले को तुलनामा यी राष्ट्रहरूको विकासका प्राथमिकताहरू पृथक रहेका र आर्थिक रूपमा सबल रहेका र नवीन प्रविधिको विकास र उपयोग गर्न सफल भएका तथा जलवायु परिवर्तनसँग जुझ्नका लागि पर्याप्त संसाधन र संस्थागत क्षमता रहने हुँदा विकसित र विकासोन्मुख मुलुकका भूमिकाहरूलाई पृथक पृथक हुने गर्दछ। विकसित राष्ट्रहरूको प्राथमिकतामा कार्बन उत्सर्जन कटौती हुने गर्छ भने विकासशील तथा हिमाली एवं टापु राष्ट्रहरूले अनुकूल रणनीतिलाई प्राथमिकतामा राख्नुपर्ने हुन सक्छ। अब विकसित मुलुकको भूमिका चाहिँ के हुन्छ त? जलवायु परिवर्तनको कारक तत्त्वका रूपमा रहेका हरित गृह ग्यासको उत्सर्जन र कटौती गर्न विश्वव्यापी रूपमा नेतृत्व लिने, शून्य कार्बन उत्सर्जनको लक्ष्य प्राप्त गर्न इमान्दार र प्रतिबद्ध भई काम गर्ने। त्यस्तै अन्तर्राष्ट्रिय मञ्चहरू तथा जलवायु सम्मेलनमा व्यक्त गरेका वित्तीय सहायताका प्रतिबद्धताहरू समयमै पुरा गर्ने। त्यस्तै हरित अर्थतन्त्र विकास गर्न हरित प्रविधि विकास र उपयोगमा जोड दिने, विकासशील मुलुकको अनुकूल क्षमता विकास गर्न प्रविधि हस्तान्तरण र वित्तीय सहायता उपलब्ध गराउने। त्यस्तै जलवायु परिवर्तनका जोखिम न्यूनीकरण सम्बन्धी नीति नियम र तर्जुमा गर्ने कार्यमा विकासशील मुलुकहरूको समेत साथ र सहयोग लिने। त्यस्तै खमा छ विकासोन्मुख मुलुकको भूमिका के हुन्छ? जलवायु उत्थानशील भौतिक संरचनाहरू निर्माण गर्ने, मानव जाति र समुदायको जलवायु उत्पादनशील क्षमता विकास गर्न पर्याप्त वित्तीय स्रोत साधनको नतिजामूलक परिचालन गर्ने। त्यस्तै राष्ट्रिय तथा स्थानीय आवश्यकता अनुरूप अनुकूल योजनाहरू तर्जुमा गरी कार्यान्वयन गर्ने, वृक्षारोपण तथा कृषि वन प्रणालीको विकास गरी कार्बन सञ्चितमा वृद्धि गर्ने। त्यस्तै वन विनाश रोकी कार्बन सिञ्चित ह्रास उत्पादन हुनबाट रोक्ने, वन संरक्षणलाई स्थानीय समुदायमा उत्प्रेरित गर्ने, वन संरक्षण गर्न स्थानीय समुदायलाई उत्प्रेरित गर्ने, ऊर्जाको किफायती प्रयोग गर्ने, नवीकरणीय ऊर्जा विकासमा जोड दिने, जलवायु न्यायका लागि एकताबद्ध भई अन्तर्राष्ट्रिय मञ्चहरूमा आवाज उच्च पार्ने, दक्षिण दक्षिण तथा द्विपक्षीय जलवायु वित्त सहायताको लागि वकालत गर्ने, जलवायु नोक्सानी तथा क्षति कोषमा सहज पहुँचको लागि वकालत गर्ने र अन्त्यमा जलवायु परिवर्तन व्यवस्थापन विकसित र विकासोन्मुख दुवै मुलुकको साझा मुद्दा हो। आफ्नो मुलुकको विकासको आवश्यकता, ऐतिहासिक जिम्मेवारी, आर्थिक क्षमता अनुरूप राष्ट्रिय रूपमा निर्धारित लक्ष्यहरू कार्यान्वयन गर्दै सबै मुलुक जलवायु परिवर्तनको साझा मुद्दालाई सम्बोधन गर्न प्रतिबद्ध रहनुपर्छ। विकसित मात्र नभई उदयमान अर्थतन्त्र समेत कार्बन उत्सर्जनमा तुलनात्मक रूपमा बढी जिम्मेवार हुने र आर्थिक रूपमा समेत सबल हुने हुँदा गरिब राष्ट्रहरूको अनुकूलन क्षमता बढाउन वित्तीय तथा प्राविधिक सहयोगमा नवीन ढाँचाहरू कार्यान्वयनमा ल्याउनु आवश्यक देखिन्छ। अब हाम्रो त्यस्तै तेस्रो प्रश्न रहेको छ, निर्माण खरिद कार्य गर्दा निर्माण व्यवसायीले खरिद सम्झौता उल्लङ्घन गरेको अवस्थामा सिर्जना हुने कानुनी परिणाम उल्लेख गर्नुहोस् भनेको छ। यो चाहिँ खरिद व्यवस्था, खरिद सार्वजनिक खरिद ऐन अनुसार 63 नियमावली 64 अन्तर्गतको प्रश्न हो। सार्वजनिक निर्माण कार्य खरिद गर्दा कानुन बमोजिम सार्वजनिक निकाय र निर्माण व्यवसायीबीच सम्झौता हुने गर्छ। दुवै पक्षहरू खरिद सम्झौताका शर्त, दायित्व र उपचारप्रति जानकार र जिम्मेवार हुन्छन्। सार्वजनिक खरिद ऐन 2063 को र नियमावली 2064मा उल्लेख भएअनुसार निर्माण व्यवसायीले खरिद सम्झौता बमोजिम कार्य सम्पादन नगर्दा देहायको कानुनी परिणाम सिर्जना हुन सक्छ। अब यहाँ चाहिँ यो चाहिँ पूर्णविराम नदिनुपर्ने हो।
र सम्झौता बमोजिम काम सुरु नगरेमा र काम सुरु गरी बिचैमा छाडेमा वा सम्झौता बमोजिमको प्रगति नगरेमा सार्वजनिक निकायले जुनसुकै बेला सम्झौता अन्त्य गर्न सक्छ। त्यस्तै सम्झौता अन्त्य भएमा कार्य सम्पादन र जमानत जफत हुन्छ। पूर्वनिर्धारित क्षतिपूर्ति प्राप्त गर्ने र सम्झौता बमोजिमको बाँकी काम दोस्रो पक्षको खर्चमा सम्पन्न गराउने। त्यस्तै बाँकी काम पुरा गर्न लाग्ने रकम सरकारी बाँकी सरह असुल उपर गर्न सकिने हुन्छ। त्यस्तै त्रुटिपूर्ण कार्य अस्वीकार हुन्छ। त्रुटिपूर्ण मालसामान तत्काल हटाउने र प्रतिस्थापना गर्न लगाउने र अन्य सान्दर्भिक क्षतिपूर्ति पनि भराउने हुन्छ र खरिद सम्झौता बमोजिम उपलब्ध हुने अन्य उपचार पनि लिन सकिन्छ। र अन्त्यमा सार्वजनिक निकायले निर्माण कार्यको खरिद गर्दा तोकिएको परिणाम, गुणस्तर, लागत र समय सीमा अवधि कार्य सम्पन्न गर्नका लागि माथि उल्लेख भए बमोजिम कानुन प्रदत्त अधिकारहरूको प्रयोग गर्न सक्छन्। अब त्यस्तै हाम्रो 4 नम्बरमा रहेको प्रश्न छ, राष्ट्रिय गौरवका आयोजनाहरूको घोषणा गर्ने आधारहरू के के रहेका छन् र उल्लेख गर्नुहोस् भन्ने छ। मुलुकको आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने बृहत्तर पूर्वाधार निर्माण, संस्कृति तथा वातावरण संरक्षण सम्बन्धी रणनीतिक बहावका आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080 बमोजिम राष्ट्रिय गौरवका आयोजना घोषणा गर्ने आधारहरू दिएअनुसार रहेका छन्। एकमा छ लागत रकम कम्तीमा 50 अर्ब भएको हुनुपर्छ। विकासको राष्ट्रिय प्राथमिकता र रणनीतिको विषय क्षेत्रभित्र परेको हुनुपर्छ। सरकारको दीर्घकालीन सोच तथा लक्ष्य प्राप्तिका प्रत्यक्ष योगदान पुर्याउने, आयोजना सञ्चालनबाट राष्ट्रिय अर्थतन्त्रमा उल्लेख्य योगदान पुर्याउने, त्यस्तै आर्थिक क्रियाकलापमा वृद्धि, रोजगारी सिर्जना, उद्यमशीलताको प्रवर्धनमा उदाहरणीय स्तरको अग्र र पृष्ठ सम्बन्ध हुनुपर्ने। त्यस्तै राष्ट्रिय सुरक्षा र सार्वजनिक सांस्कृतिक एकीकरण तथा संरचनात्मक आर्थिक रूपान्तरणका हिसाबले रणनीतिक महत्त्व राख्ने हुनुपर्छ र आम समुदायमा राष्ट्रिय भावना जगाई एकताको सूत्रमा योगदान दिने, जोड्ने, योगदान पुर्याउने र सामाजिक रूपान्तरण तथा मानव विकासमा सकारात्मक प्रभाव पार्ने हुनुपर्ने आधारहरू हुन्छन्। र अन्त्यमा राष्ट्रिय गौरवका योजनाहरू छनौट एवं कार्यान्वयनको जिम्मेवारी नेपाल सरकारमा रहेको हुन्छ। राष्ट्रिय योजना आयोगको सिफारिसमा सरकारले नयाँ राष्ट्रिय गौरवका आयोजना घोषणा र विद्यमान आयोजनाहरूको पुनरावलोकन गर्न सक्छ भनेर निष्कर्ष बनाउन सकियो। त्यस्तै हाम्रो 5 नम्बरको प्रश्न रहेको छ, नेपालको 3 तहको सङ्घीय संरचनामा तहगत समन्वय अन्तर्सम्बन्ध कायम गर्न सङ्घ, प्रदेश र स्थानीय तहमा समन्वय तथा अन्तर्सम्बन्ध ऐनमा के कस्ता प्रावधानहरू समावेश गरिएको छ उल्लेख गर्दै तहगत अन्तर्सम्बन्धलाई सुदृढ पार्न नेपाल सरकारले प्रदेश सरकारसँग समन्वय र परामर्श गर्नुपर्ने प्रमुख विषयहरूको सूची तयार पार्नुहोस् भनेर सोधेको छ। यो 10 अङ्कको प्रश्न हो। अब यसमा छ हाम्रो उत्तरतर्फ नेपालको संविधानको राज्यशक्तिलाई सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडफाँड गरेको छ। राज्यशक्तिलाई 3 तहका सरकारबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वय 3C यो सूत्र हो, सिद्धान्तमा आधारित छ। यो चाहिँ जिकेमा पनि सोध्छ तपाईँहरूलाई। राज्यको निर्देशक सिद्धान्तले परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारहरूमा सङ्घीय इकाइहरूबीचको सम्बन्ध सञ्चालन गर्ने कुरामा जोड दिएको छ। तहगत सरकार सम्बन्धहरूको बीचको समन्वय र अन्तर्सम्बन्धलाई सम्बन्धित अथवा व्यवस्थित गर्न कानुन निर्माण भई कार्यान्वयनको क्रममा पनि छ। अब सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्ध तथा समन्वय ऐनमा भएका प्रमुख व्यवस्थाहरू। यसमा 3 तहको अन्तर्सम्बन्धका आधारहरू तय गरेको, तहगत सरकारले नीति तथा कानुन तर्जुमा गर्दा विचार गर्नुपर्ने कुरा निर्धारण गरेको, एकल अधिकार र साझा अधिकारको विषयमा कानुन बनाउँदा कार्यान्वयन गर्दा तहगत अन्तर्सम्बन्ध ख्याल गर्नुपर्ने विषयमा जोड दिएको, सङ्घीय कानुनबाट मात्र व्यवस्थित हुन सक्ने विषयको सूची निर्धारण गरेको, सङ्घीय एकल वा साझा अवशिष्ट अधिकारहरूको प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन हुन सक्ने व्यवस्था गरेको, प्रदेशको एकल वा साझा अधिकारहरूको स्थानीय तहबाट कार्यान्वयन हुन सक्ने व्यवस्था गरेको, स्थानीय तहको एकल र साझा अधिकारको विषयमा दुई वा दुईभन्दा बढी स्थानीय तहले कानुन बनाई संयुक्त रूपमा कार्यान्वयन गर्न सक्ने व्यवस्था रहेको। त्यस्तै तहगत सरकारहरूबीच समन्वय र परामर्श गर्ने विषय र प्रक्रिया निर्धारण भएको, तहगत सरकारले आयोजना तर्जुमा गर्ने र कार्यान्वयन गर्ने सम्बन्धमा ढाँचा निर्धारण गरेको, तहगत सहयोग र सहकार्य हुने सवालहरू उल्लेख, सङ्घ प्रदेश र स्थानीय तहमा कानुन कार्यान्वयनको अवस्था अध्ययन गर्न आवश्यक प्रबन्ध गर्न सकिने व्यवस्था बनाएको। त्यस्तै तहगत समन्वय र अन्तर्सम्बन्ध संव्यवस्थित गर्न राष्ट्रिय समन्वय परिषद गठन र क्षेत्राधिकार समेत निर्धारण गरिएको। त्यस्तै विषयगत नीति, योजना र विकासको निर्माण कार्यमा प्रभावकारिता ल्याउन विषयगत समितिको गठन र क्षेत्र अधिकार पनि तोकिएको छ। अब यसमा छ हाम्रो प्रदेश वा स्थानीय तह बीचको समन्वय र अन्तर्सम्बन्ध व्यवस्थित गर्न प्रदेश स्तरमा प्रदेश समन्वय परिषदको गठन छ। क्षेत्राधिकार निर्धारण पनि छ। जिल्ला समन्वय समितिले समन्वय गर्ने विषयहरू पनि उल्लेख गरिएको छ। त्यस्तै सङ्घ प्रदेश र अन्तर्प्रदेश विवाद समाधान गर्ने विधि पनि तय भएको छ। सङ्घीय इकाइहरूबीच समन्वय र सम्पर्क गर्ने निकाय र प्रक्रिया पनि निर्धारण गरिएको छ। त्यस्तै नेपाल सरकारले प्रदेश सरकारसँग समन्वय र परामर्श गर्ने विषयहरू के के छन् त? यो चाहिँ के के छन् त भन्दा देहाय अनुसारको आवश्यकता अनुसार प्रदेश सरकार समन्वय र परामर्श गर्न सक्छ। संविधानको अनुसूची 7 मा उल्लेखित साझा अधिकारका विषयमा कानुन तथा नीति बनाउने, दुई वा दुईभन्दा बढी प्रदेशको अनुरोधमा संविधानको अनुसूची 6 मा उल्लेख भए बमोजिमका विषयमा कानुन तथा नीति बनाउने, राष्ट्रिय महत्त्वका ठुला परियोजना र अन्तर्प्रदेशीय परियोजना वा कार्यक्रम सञ्चालन गर्ने, प्रदेशले समेत पालना वा कार्यान्वयन गर्नुपर्ने गरी राष्ट्रिय योजना तथा नीति बनाउने, अन्तर प्रदेशमा सञ्चालन हुने राष्ट्रिय सडक, विद्युतीय प्रसारण लाइन, अन्तर्प्रदेशीय सिँचाइ वा यस्तै प्रकृतिका आयोजनाहरू सञ्चालन गर्ने, प्रदेशको अधिकार सूचीमा पर्ने विषयमा सन्धि र सम्झौता गर्ने र नेपाल सरकारले उपयुक्त ठहराएको अन्य विषयहरू जुनसुकै हुन सक्छ। र यसलाई अन्त्यमा लेखिने कसरी लेखिन्छ भने नेपालको तीन तहको सङ्घीय संरचनामा सङ्घीय इकाइका संवैधानिक जिम्मेवारीहरू फरक रहे तापनि तिनै तहले सरकारको सेवा प्रदान गर्ने र भूगोल तिनै तहका सरकारले सेवा प्रदान गर्ने र भूगोल र सेवा गर्ने नागरिकहरू एउटै हुन्छन् र सङ्घीय इकाइहरूबीचको समन्वय र अन्तर्सम्बन्धबाट मात्र नागरिक सन्तुष्टि हासिल हुने गरी ती जिम्मेवारीहरू पुरा गर्ने पर्ने आवश्यकता देखिन्छ भनेर हामीले अन्त्यमा निष्कर्ष लेख्न सक्छौँ। अब हाम्रो चाहिँ आजको यस्तो प्रश्नहरू, जिके र विषयगत प्रश्नहरू हामीले हेऱ्यौँ, सरसर्ती पढ्यौँ पनि, केही कुरा बुझ्यौँ पनि, तपाईँहरूले नि बुझ्नुभयो होला भन्दै अब भिडियो कस्तो लाग्यो, भिडियोमा भएको कमी कमजोरी कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा है त। साथै यो भिडियोको पिडिएफ लिन चाहिँ तपाईँहरूले हाम्रो टेलिग्राम च्यानलमा आउनुहोला र हामीले अथवा मैले तत्कालै एउटा बुक निकालेको छु, तथ्याङ्कको किताब भन्ने। त्यो चाहिँ 16औं योजना जनगणना जुनसुकै पनि तथ्याङ्कहरू तपाईँहरूको परीक्षाको लागि मध्यनजर गरेर प्रश्न उत्तर र सम्झिन सजिलो हुने गरी तयार पारिएको छ। हेर्नुहोला र मन परे किन्नु पनि होला, किनिदिनु होला साथीहरू भन्दै आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।